सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टबाट बाहिर निस्कन सरकारमाथिको दबाब बढ्दै गएको छ। नेपालले यसका लागि प्रयास गरिरहेको भने पनि अन्तर्राष्ट्रिय निगरानी निकायहरूले धेरै काम गर्न बाँकी रहेको निष्कर्ष निकालेका छन्। सम्पत्ति जफत जस्ता कडा कदम चाल्नुपर्ने उनीहरूको सुझाव छ। एक रिपोर्ट। सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टबाट बाहिर निस्कन नेपालसँग अब 7 महिना मात्रै बाँकी छ। अन्तर्राष्ट्रिय निगरानी निकायहरूले कानून बनाउनु मात्र पर्याप्त नहुने भन्दै प्रभावकारी कार्यान्वयन, अभियोजन तथा कसुरजन्य सम्पत्ति जफतमा ठोस नतिजा देखिनुपर्नेमा जोड़ दिँदै आएका छन्। त्यसैले बाँकी 7 महिनामा ठोस काम गरेर देखाउनु पर्ने दबाव सरकारमाथि परेको छ। विभिन्न अन्तर्राष्ट्रिय निगरानी निकायहरूको रिपोर्टले विदेशी लगानी सुरक्षित गर्न र वित्तीय प्रणाली सुदृढ गर्न नेपालले तुरुन्तै सम्पत्ति शुद्धिकरण तथा आतंकवादी वित्त पोषण नियन्त्रण AML CFT अनुपालन मजबुत बनाउन र नियामकीय विश्वसनीयता पुनर्स्थापित गर्नुपर्नेमा जोड़ दिएका छन्। रेमिट्यान्समा अत्याधिक निर्भर अर्थतन्त्रका लागि यस्तो अवस्था गम्भीर हुन सक्ने उनीहरूको निष्कर्ष छ। कमजोर वित्तीय सुशासन, कमजोर लेखा प्रणाली, अविश्वसनीय प्रतिवेदन, आक्रामक कर अभ्यास तथा नियामकीय अनिश्चितता नेपालका मुख्य कमजोरी हुन्, प्रतिवेदनहरूले भनेका छन्। प्रतिवेदनले लगानी वातावरण सुधार गर्न 8वटा कानून संशोधन गरिए पनि अधिकांश संरचनात्मक समस्या यथावत रहेको औल्याएको छ। प्रतिवेदनहरूले राजनैतिक अस्थिरता, संस्थागत भ्रष्टाचार, कानून कार्यान्वयनमा असंगति, कमजोर सम्झौता कार्यान्वयन, कठोर श्रम प्रावधान तथा नाफा फिर्ता लैजान ढिलाइ हुने प्रक्रिया जस्ता समस्यालाई पनि निरन्तर अवरोधका रूपमा औल्याएका छन्। लगानीकर्ताहरूले नियमभन्दा पनि व्यक्तिगत सम्बन्धले बढी प्रभाव पार्ने नियामकीय वातावरणको सामना गर्नु परेको प्रतिवेदनमा उल्लेख छ। FATF को खैरो सूचीबाट बाहिरिन नेपालले पूर्वानुमान योग्य कर प्रशासन सुनिश्चित, न्यायिक स्वतन्त्रता सुदृढ, अनुमति प्रणाली डिजिटाइज, प्रतिस्पर्धा सम्बन्धी कानून कार्यान्वयन तथा अन्तर्राष्ट्रिय लेखा मापदण्ड अपनाउनु पर्ने भएको छ। नेपाल भ्रमणमा रहेको प्रतिनिधि मण्डलले पनि नेपालले ग्रे लिस्टबाट बाहिर निस्कन अझै धेरै गर्न बाँकी रहेको निष्कर्ष निकालेको छ। Financial action task force FATF अन्तर्गतको Asia Pacific Group on Money Laundering APG का प्रतिनिधिहरूले ग्रे लिस्टबाट बाहिरिन नेपालले कानून कार्यान्वयन, अन्तर्निकाय समन्वय, सम्पत्ति जफत संयन्त्र तथा अनुसन्धान प्रणालीलाई अझ प्रभावकारी बनाउनु पर्नेमा जोड़ दिएका छन्। सरकारी निकायहरूले सुधार र कार्यान्वयनप्रति प्रतिबद्धता दोहोऱ्याएका छन्। International cooperation review group ICRG कार्ययोजना सम्बन्धी छलफलमा अर्थमन्त्रीले ग्रे लिस्टबाट बाहिर निकाल्न उपलब्ध सबै उपाय अपनाइने प्रतिबद्धता जनाएका छन्। अहिले ग्रे लिस्टको अवस्था पछिल्लो 30 वर्षको कुशासनको प्रतिफल हो, तर यसबाट जसरी भए पनि बाहिर निस्कनुको विकल्प छैन। एपीजीले अझै पर्याप्त काम गर्न बाँकी रहेको औल्याएको छ। कानून कार्यान्वयन, अन्तर्निकाय समन्वय, सम्पत्ति जफत संयन्त्र तथा अनुसन्धान प्रणालीलाई थप मजबुत बनाउनु पर्नेमा एपीजी टोलीले जोड़ दिएको छ। एपीजी टोलीले कानून मन्त्री, प्रहरी महानिरीक्षक, नेपाल राष्ट्र बैंक पुगेर गभर्नरसँग पनि भेटेर ग्रे लिस्टमा परेपछि नेपालले गरेको प्रगति, नियामकीय सुधार तथा आगामी रणनीति बारे पनि समीक्षा गरेको छ। FATFले 2081 फागुन 9 गते नेपाललाई 2 वर्षका ग्रे लिस्टमा राखेको हो। नेपालले त्यसबाट बाहिरिन 15 बुँदे ICRG कार्ययोजना कार्यान्वयन जनाएको प्रतिबद्धता पूरा गर्न अब 7 महिना मात्रै बाँकी छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।